Hello hello, good morning, good morning खुल्छ। यहाँ खुलेपछि यहाँ तपाईँले के टाइप गर्नुहोस्, सोसिनेट, सोसिनेट टाइप गर्नुहोस्। यसरी सोसिनेट टाइप गर्दाखेरि सोसिनेटको हाम्रो पेज खुल्छ। पेज खुलेपछि यहाँ क्लिक गर्नुहोस्।
ओके, तपाईँ पनि बनाउन सक्नुहुन्छ, नआतिनुहोस्। पहिला म ल्यापटपमा बनाएर देखाउने छु ताकि स्क्रिन ल्यापटपको एकदम ठुलो नै हुन्छ। त्यसपछि म मोबाइलमा नि बनाएर देखाउने छु तपाईँहरू। Then त्यसपछि मोबाइलमा पछि यो भिडियो लगतै भिडियो अर्को जोडेर आउँछ, त्यही भिडियोमा हेर्नुहोला। मोबाइलमा सँगसँगै हेर्दा हुन्छ, यसलाई नगरेर सँगसँगै हेर्नु पछाडि मोबाइल। एट फर्स्ट म ल्यापटपबाट गरेर देखाउने छु, त्यसपछि सँगै मोबाइलबाट गरेर देखाउने छु। तपाईँहरूले मोबाइल हुनेले मोबाइलबाट नि हेर्दा एकदम सजिलो र इजी छ।
पेज खुलिसकेपछि यस्तो इन्टरफेस अगाडि खुल्छ। यस्तो खुलिसकेपछि तपाईँले के गर्नु सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ, यो एउटा सोसिनेटको आइडी बनाउने पेज हो। यहाँ हाम्रो लगइन त भएको छैन, हामीले के गर्नु पर्यो, दर्ता गर्नु पर्यो। अब केही नचलाएर केही पनि गर्नु पर्दैन, यो सबै यो पछिको प्रोसेस हो। पहिला तपाईँले एउटा त्यहाँभित्र दर्ता गर्नलाई यहाँ माथि हेर्ने लगइन, हामीले लगइन नगरेर सिधै यता पछाडिपट्टि आउँदाखेरि यहाँ छ हाम्रो जोइन मेम्बरसिप भन्ने छ, वान खाइपमा क्लिक गर्ने। यस्तो क्लिक गरिसके यस्तो इन्टरफेस आउँछ। यो हामीले सबै पढ्नुको जरुरी छैन, तर म जे जे गर्छु त्यो बिस्तारै गर्छु, तपाईँहरू हेरेर गर्नु सक्नुहुन्छ। तपाईँहरू पनि गर्दै जानु। यतापट्टि सारौँ, यहाँनिर हामीले यसलाई टिक लगाउनुपर्छ। फेरि आएर यो पनि टिक लगाइदिनुपर्छ। सबै पढ्न जरुरी छैन, तपाईँसँग टाइम छ पढेर गर्छु भने गर्दा नि भयो। यो पनि टिक लगाइदिनुहोस्। तिनवटा टिक लगाइसकेपछि यहाँ खाइब वान खाइब, सजिलो छ, म सजिलो तरिकाले गराउँछु। ओके, अब वान खाइब आइसकेपछि यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आयो भने अब हामी बिस्तारै पढ्दै जानेछौँ, अन्त्य कतै केही नचलाएर। यो पनि ठिकै छ। यदि तपाईँहरूको यहाँ अप्सन तल माथि भएको छ भने सार्न मिल्छ, तर हाम्रो यो उइगुगिन थोङरोक अप्सी भनेको विदेशी आइडी कार्ड नभएकोले पनि गर्न पाउँछ, भएकोले पनि गर्न पाउँछ, नभएकोले पासपोर्टको के के गरेर गर्नुपर्छ। तर म आइडी कार्ड छ, त्यसैले आइडी कार्ड सबैको छ, आइडी कार्डबाटै गर्नु पर्यो। आइडी कार्डबाटै छ भने चाहिँ यसरी यहाँ गएर यहाँ अब हामीले आइडी बनाउनु पर्यो। अब हामीले यहाँनिर आइडी बनाउँछौँ। आइडी बनाउँदाखेरि तपाईँको स्मल लेटरबाट स्टार्ट गर्नुहोला, तपाईँले कस्तो मन लाग्छ त्यही राख्नुहोला। म बनाउँदैछु मेरो। यसरी हान्दाखेरि कहिले यस्तो पनि हुन्छ, यस्तो भनेको केही होइन, तपाईँको आइडी चाहिँ 4 देखि 20 अक्षर बिचको हुनुपर्छ र अनि सुच्चा त्यस्तो भएको मात्रै हुनुपर्छ भनेको छ। मैले चेक गर्दाखेरि के भन्यो भने चाहिँ यो I letter सँगसँगै नम्बर पनि मिलाउनु पर्छ भनिरहेको छ। ल नम्बर मिलेन अरे, नम्बर मिलाउनु पर्यो। मैले नम्बर पनि मिलाएँ, फेरि चेक गरेँ। चेक गरिसकेपछि के भन्यो भने चाहिँ यहाँनिर यो आइडी बनाउन उपयुक्त छ अरे। ल त्यसपछि यो आइडी रोल साइङ हाप्सिदा। त्यसपछि अब म पासपोर्ट बनाउँदैछु। पासपोर्ट म यहाँ पासपोर्टमा क्लिक गर्दा गुगलले अटोमेटिक यस्तो पासपोर्ट बनाऊ भनेर भन्नु, तपाईँहरू पनि यस्तै बनाउनु होला। Small letter, capital letter, signing, त्यसपछि हाम्रो नम्बर्सहरू सबै मिलाएर है। मैले पासपोर्ट पनि हानिसकेको छु। ल मैले नाम पनि राखेँ, उइगोगिन थुङ्ग्रोजङको नम्बर खुलिसकेपछि केही नच्यान नगरेर यहाँ हाम्रो फर्स्टको अप्सन नगरेर दोस्रो तेस्रो छोगी छ प्रोग्राममा। त्यसपछि तलको उइगुकिन थुङ्ग्रोको अप्सी होइन कि उइगुन हामीसँग विदेशी आइडी कार्ड छ, त्यही भएर उइगुकिन थोरै भएको माथि एक नम्बरमा सिलेक्ट गर्ने। त्यसपछि तपाईँको नाम लेख्ने, नाम क्यापिटल लेटरमा नै राख्नुपर्छ। अनि त्यसपछि आइडीमा नाम लेख्ने, त्यसपछि कुनै न कुनै अक्षरहरू नम्बरहरू राख्नुपर्छ, नम्बरहरू पनि राख्ने। नम्बर राखेपछि छुपुन गर्ने, छुपुन अघि गरिसकेपछि चेक गर्ने भयो यो आइडी उपयुक्तको प्रयोग गर्नको उपयुक्त छ कि छैन भनेर भन्छ। त्यसपछि पासपोर्ट गर्ने। पासपोर्ट तपाईँले कस्तो हान्ने भने चाहिँ सबै कुरा भएको फिमेल हुन, नम्बर्सहरू, लेटर्सहरू, अनि त्यसपछि क्यापिटल स्मल भएका लेटरहरू अनि नम्बरहरू, त्यसपछि साइनिङहरू, ह्याच स्टार्ट अथवा पर्सेन्टेज डलर सबै साइनिङ भएको गर्ने। त्यसपछि आफ्नो नाम उइगुक थुङ्ग्रोमा जस्तो नाम छ त्यस्तै नाम लेख्ने। लेखिसके उइगुक थुङ्ग्रो नम्बर, यो पहिलो बक्समा आफ्नो अगाडि भएका जन्मिति हुन्छ, त्यो जन्मितिको अगाडिका लेटरहरू पहिलोमा राख्ने, दोस्रो बक्समा यतापट्टि त्यो राख्ने, राखेर इन्जुङ गर्ने। यदि तपाईँले यहाँ नम्बर सही राख्नु भएन भने यहाँ मिलेन भनेर भन्छ। यहाँ फोन नम्बर, तपाईँको फोन नम्बर, अनि तपाईँले यहाँ मेल राख्दा नि हुन्छ, नराख्दा नि फरक पर्दैन। मेल राखेर पनि राख्दा पनि ठिकै छ, नराख्दा पनि। अनि एउटै बक्समा नराख्नु होला, तपाईँको अगाडिको नाम के छ त्यो मात्रै राख्नु होला। एड्रेस अटोमेटिक छ, त्यसपछि पछाडि gmail.com लेख्नुपर्छ।
पहिलो स्टार्टिङबाट प्रोग्रामको बारेमा यो र अनि उइगुकिन थुङ्रोजङ भएको, अनि यसरी छुमेन गरिसकेपछि पासपोर्ट यो आफ्नो आइडी सबै हालिसके, सरनेम नाम पनि हालिसक्नुभयो। ल अब आफै चेक गर्ने सबै भरिसकेपछि हाम्रो यो चेक गरेको छैन, यो मिल्यो कि थुङ्रो खसो बनाउ मिलेको छैन भनेर। त्यसपछि हामीले सबै गरिसकेपछि यहाँनिर यो यसलाई टिक लगाउने थुङ्रोक वाइन खाइनमा जाने। आइडी र उइगुकिन थुङ्रोजङको नम्बर अथवा कुनै नाम मिस्टेक भयो भने लिँदैन। यदि नाम मिलेको चोटि यसरी भन्छ सलम्याङ इन्सुल्की छजाङ छारी थोइदा, यो एकदम राख्न उपयोगी छ। यदि तपाईँले अलरेडी आइडी बनाइसक्नु भएको छ भने त्यस्तो अवस्थामा पनि आइडी बन्दैन है। त्यस्तो अवस्था नबनेपछि के गर्ने, यसैको पेजमा गएर त्यहाँ कन्ट्याक्ट नम्बर छ, त्यहाँ हेल्प सेन्टर छ, त्यहाँ गएर त्यहाँ फोन गरेर त्यहाँ मेरो यस्तो आइडी गरेको थिएँ यो आइडीबाट भनेर आइडी आफूले त्यहीँ फोन गरेर फेरि रिकभरिङ गर्न सकिन्छ, नयाँ आइडी बनाउन सकिँदैन। यदि उइगुकिक थुङ्रोजङ त्यहाँ दर्ता भइसकेको छ भनेपछि नयाँ आइडी बन्दैन। यसरी आइडी बनिसकेपछि ल सबै फिलअप गरिसकेँ मैले, सबै भइसक्यो। एकछिन म यसलाई लगइन गर्छु। वागिन खाइब हागिसुम्निदा भनेर भन्यो, ने भन्ने आफूले ओके सेभ गरेँ। ल अब हामीले यहाँ गएर लगइनमा मैले अलरेडी आइडी सेभ गरेको थिएँ, तपाईँको यहाँ आइडी र पासवर्ड हान्नुहोस्। हानिसकेपछि यहाँ लगइन गर्नुहोस्। लगइन गरिसकेपछि यसरी आउँछ। यसरी आइसकेपछि यहाँ थुङ्रो घाममा क्लिक गर्नुहोस्। ल अब तपाईँहरूको आइडी बनिसक्यो। यो आइडी हेर्नुहोस् त। अब यहाँनिर माई पेजमा गएर यसरी हेर्ने हो। ल माई पेजमा मैले मेरो आइडी बनाएँ, केही छैन, मेरो डिटेल मात्रै छ। तपाईँको गुगलमा जानुहोस्। यसरी गुगलमा गइसकेपछि यहाँ सर्च गर्नुहोस् सोसीनेट। सोसीनेट सर्च गरेपछि यस्तो वेबसाइट आउँछ। यो वेबसाइटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खुल्छ। यस्तो खुलिसकेपछि तपाईँ यहाँनिर मोबाइलको माथिपट्टि यतापट्टि तिनवटा डट छन्, त्यहाँ गएर क्लिक गर्नुहोस्। यसलाई डेस्कटप साइड यहाँनिर टिक तपाईँको नहोला, यसलाई टिक गर्नुहोस्। टिक गरेपछि तपाईँको मोबाइल कम्प्युटर साइडमा खुल्छ। यो खुलिसकेपछि अब यस्तो देखाउँछ। यस्तो देखाएपछि के हुन्छ भने तपाईँले यसलाई जुम र अनलेस जुम गर्न सक्नुहुन्छ। यसरी गर्दाखेरि यसरी जाने र जोइन मेम्बरसिपमा त्यहाँ ल्याङ्ग्वेज चेन्ज गर्न नि मिल्छ, तपाईँले ल्याङ्ग्वेज चेन्ज गर्न पनि सक्नुहुन्छ मजाले। अनि आफूलाई सुइटेबल ल्याङ्ग्वेज जस्तै इङ्ग्लिस कसैलाई हुन्छ नि, त्यस्तो सुइटेबल ल्याङ्ग्वेज चेन्ज गरेर गर्ने। त्यसपछि सेम अघि ल्यापटपमा जुन प्रोसेस गरेँ त्यही प्रोसेसमा यसरी यसरी तिनटै टिकहरू लगाइसकेपछि यहाँ वाइन खाइब भएपछि सेम प्रोसेसमा अब अघि मैले जे भरेको थिएँ सेम प्रोसेसमा तपाईँले त्यही भर्नु होला। ए सेम प्रोसेस यहाँनिर उइगुन थ्रुजन अप्नुन भनेको छ, यता नगरेर उइगुन थ्रुजन इन्नुङमा टिक लगाउनु होला। त्यसपछि सेम प्रोसेस भरेर आफ्नो आइडी सबै गरिसकेपछि यहाँनिर लास्टतिर यो चाहिँ टिक लाउन नभुल्नु होला है। लास्टतिर यहाँनिर यसलाई टिक लगाउनुपर्छ। यो टिक लगायो भने मात्रै यो ओपन हुन्छ। अनि सबै तपाईँको अलरेडी अघि मैले बनाएको जस्तै हो, सबै रेडी भइसकेपछि यहाँनिर खाइबमा क्लिक गर्नु। खाइबमा क्लिक गरिसकेपछि तपाईँको अनि खाइब भयो भनेर अर्को
ल मेरो आइडी बनिसक्यो, भइसक्यो आइडी। यसरी गर्न सकिन्छ। ल ओके, आजलाई यति नै। म नेक्स्ट कुराहरू नेक्स्ट पेजमा भन्नेछु र नेक्स्टचोटि हजुरलाई सिकाउनेछु। अहिलेलाई ओके, thank you यतिसम्म हेरिदिनु भएकोमा।